आदरणीय दर्शक महानुभावहरू नमस्ते। अहिले म एसडिबी रोज गार्डन र रोज गार्डन सँगैको यो झाँक्री दहतर्फ हाम्रो आदरणीय दाई रामप्रसाद राईसँगै जाँदैछु, उहाँलाई पछ्याउँदैछु। र आज म निकै दिन पछाडि यो क्षेत्रमा राम दाईसँग भलाकुसारी गर्नेछु समसामयिक विषयमा। त्यसै गरी यहाँ भइरहेका पर्यटकीय संरचनाहरू के के बनिरहेको छ र के के निर्माणको क्रममा छ, ती सबै विषयमा कुराकानी गर्नेछु। राम दाजु नमस्ते।
नमस्ते नमस्ते।
आज निकै दिन पछाडि दाईसँग भलाकुसारी गर्दैछु म पनि। अहिले झाँक्री दहको ठ्याक्कै यो के भन्ने, यो माथिल्लो बेल टपमा छौँ हामी।
माथिल्लो टपमा।
दाजु यो निर्माणको क्रममा थियो, यो कुन अवस्थामा छ अब झाँक्री दह, त्यसै गरी हाम्रो मितेरे पुल र मौन्ता क्षेत्र, यी तिनवटाको विषयमा पहिले प्रश्न दिनुहोस् न, के के काम बाँकी रह्यो अब?
झाँक्री दहको चाहिँ अब अलमोस्ट 80% काम सकिसकेको छ।
हजुर।
अब 20% काम बाँकी छ।
हजुर।
अब यो माथि टपमा अलिकति टाइल लगाउने, यसलाई कलर गर्ने, झाँक्री र पाहाको स्ट्याचु बनिसकेको छ।
हजुर। ए हजुर।
अब त्यो कल्चुडा भन्ने एउटा हुन्छ नि चरा, त्यो पनि त्योसँगै रिलेटेड हो कि, त्यो मिथकसँगै मिल्ने हुनाले यहाँ राख्ने, त्यसको चाहिँ हुन बाँकी छ।
हजुर, यहाँ लिएर राख्छौँ,
झाँक्री र पाहाको चाहिँ बनिसक्यो।
हजुर।
अब यसलाई अरू कामको चटारोले गर्दाखेरि अब यसलाई बिस्तारो गरौँ भनेर
ओहो।
यसलाई थाती राख्यो। खासमा आज यो पानीको लागि झाँक्री दहमा आउने स्रोत कन्टिन्यू पछि चैत वैशाखमा पनि आउने स्रोत बनाउनलाई आज खास प्लानिङ थियो, पानीले गर्दाखेरि दिएन।
हजुर। हजुर।
त्यो भएर अब सायद आइतबार चाहिँ हामी यहाँ त्यो गर्छौँ होला।
ओहो।
अर्को भनेको मौनताको पनि लगभग त्यसको पनि श्रमदानको कामहरू लगभग निकै सकेर अब अन्तिम अन्तिम अवस्थामै छ त्यो पनि।
हजुर।
स्ट्याचु लगाइयो, पेन्सिल धुपी रोपिसकियो, दुबोहरू साइडको त्यो चाहिँ प्रोटेक्सनको लागि चाहिँ ग्रासहरू लाउने कामहरू भइसकेको छ र स्ट्याचु पनि बनिसकेको छ।
ओहो।
अब त्यसलाई चाहिँ त्यो वाल ग्रास, वाल स्ट्रिप भन्छ, त्यो लाउनको लागि त्यो केही बाँकी छ त्यसको पनि। र त्यो पानीलाई त्यहाँ जम्मा भएको पानी, माथि मुहानबाट आएको पानीलाई होइन, त्यो एउटा स्रोत छ नि, त्यहाँबाट ल्याएको पानी त्यहाँ ड्रप गरेर त्यहाँबाट फेरि खाने पानीमै झारिदिने योजना छ क्या।
पटाउनु पऱ्यो होला। ए
त्यसलाई टच नगर्ने, त्यो राम्रो देख्नुको लागि मात्रै त्यो केही बाँकी छ। र मुख्य कुरो चाहिँ अब यो मितेरी पुल होइन, निकै एउटा चासोको रूपमा हेरिएको छ यसलाई होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि यसलाई छिटो सक्नुपर्ने भएको हुनाले अलि बढी टाइम चाहिँ मैले यसलाई दिइरहेको छु अहिले। तर पानीको कारणले गर्दाखेरि पल्लोपट्टि आज त्यो वाल उठाएको छौँ हामीले, त्यहाँ पिल्लर भनौँ न, त्यो चाहिँ सेयर वाल जस्तै हो, उठाएको छौँ।
हजुर।
त्यो आज सकियो सक्न चाहिँ, तर बिहानै सकेर यतापट्टि गर्ने भनेको त्यो आज त्यत्तिकै अल्झियो, निकै गाह्रो छ।
ए
यताबाट उता सिमेन्टी बालुवा गिटी सबै लानुपर्ने होइन, त्यो भएर निकै त्यो लागतहरू बढिरहेछ क्या यो खोलाको कारणले गर्दाखेरि।
हजुर। ए मितेरी पुलको। हजुर।
अब यसलाई यो मेन संरचना भइहाल्यो, बाँकी फेरि त्यसको भोलिदेखि काम हुँदैछ उतापट्टिको बाँकी रहेको।
हजुर।
अनि यतापट्टिको रोज गार्डनबाट सिधै झरेको सिँढी र त्यो बिचको त्यहाँनिर स्ल्याबको लागि भोलिदेखि काम हुन्छ त्यो।
ए
भोलि त्यो काम गर्छौँ। यसलाई यतापट्टिको त्यो मुनिको बेस ढलाइ गरेर त्यसलाई प्लेटहरू राखेर नट बोल्टबाट टाइट गरिसकेको छौँ।
ओहो। हजुर।
यहाँ टाइट गरेको छैन, अब गर्छौँ बिस्तारो, त्यसलाई प्लेट बसिसकेको छ।
ओहो।
अनि त्यो बिचको उता जोडेर यसलाई गर्छौँ। लगभग हामी 2 हप्ताभित्रमा यसलाई सक्ने योजना छ।
भनेपछि यो साउन असार भइगयो आज, असार आज कति 12 13,
यो असारभित्रै सक्छौँ हामी।
ए असारभित्रै सकिन्छ। ए
असारभित्रै सक्ने योजना छ।
यो पुलको ब्युटी चाहिँ दाइ अहिले नै देखिन्छ, यो बर्खाको टाइममै देखिन्छ नि त होइन?
हो, त्यो हुनाले चाँडै सकौँ भन्ने छ।
हजुर।
हुन त अझै असार, साउन, भदौ होइन, असोजसम्मै पानी त राम्रै हुन्छ।
भदौ असोजसम्मै पानी हुन्छ यहाँ। हजुर, यसलाई उठेर हेरौँ न यहाँबाट है। अब अहिले जहाँ हामी झाँक्री फल्सको माथि छौँ, झाँक्री दहको भनौँ न, यहाँबाट पछि भनेपछि भविष्यमा हामी तल झाँक्री दह निहाल्नेछौँ यहाँबाट, होइन भाइ? र मितेरी पुल पनि यहाँबाट चाहिँ देखिनेछ प्रष्ट।
निहाल्छौँ। र यसलाई चाहिँ मितेरी पुललाई चाहिँ हामीले किन चाहिँ एउटा सेन्टर अफ एट्र्याक्सन भनेको थियो नि, यो दुईटा पार्कको बिचमा भएको कारणले गर्दाखेरि तल माथि होइन 360मै देखिने हिसाबले यो त्यो कन्सेप्टले यो यहाँ राखिएको हो होइन।
हजुर। हजुर। हजुर।
र त्यो ढुङ्गामाथि नै यसरी गर्नुको कारण पनि अहिले के हो भने चाहिँ अहिले बल्ल बुझिँदैछ नि त होइन।
हजुर।
यहाँ दुईटा पिल्लर उठाएर यत्रो अग्लो उठाएर त ढुङ्गा त गायब हुन्थ्यो होइन।
हो हो हो।
अनि त्यही ढुङ्गाको ब्युटी यथावत नै होस् भनेर चाहिँ यत्रो दुःख गरेर यसरी गरिएको छ क्या यो। लगभग एक हिसाबले यसको फ्रेमहरू अब आउँदैछ।
हजुर।
अब केही दिनभित्रमै होइन, जस 5-6 दिनमा उताको पनि हामी जोड्छौँ, जोडेर अनि त्यसमाथिको रेलिङहरूको काम हुन्छ होइन, त्यो ब्ल्याक सिट लाउने कामहरू हुन्छ होइन। त्यसो भएपछि अझ यसको थप सुन्दरता बढ्छ। अनि यहाँ रेलिङहरू छ यता साइडको,
यो उसमा हजुर।
यो यहाँसम्म रेलिङ पनि लाउने हो त्यहाँदेखि पर, किनभने सेफ्टी पनि हेर्नु पऱ्यो नि त।
ए हजुर हजुर।
अब त्यहाँ भएपछि त क्राउड हुन्छ होइन, यहीँ हेर्नु आउनेहरूलाई त्यहाँ बच्चाहरू लड्नु सक्छन् होइन।
हजुर।
त्यस्तो छ योजना। लगभग लगभग पुलको पनि 60% अब
काम सकियो।
सकियो भन्दा हुन्छ।
ए र यो यहाँ म यो स्वामीको बोर्ड देखिरहेको छु। स्वामी त अलिक बढेर जान्छ, यहाँ चाहिँ हामीले कुन कन्सेप्टमा यो राखियो?
यो चाहिँ बोन्साई नै हो, अब त्यो मुनि जाँदैन यसको जरा जति नै गरे पनि, जति छ त्यति नै हुन्छ।
बोन्साई। ए हजुर।
अनि यहाँ अब अरू पनि लिएर रोप्ने हो, यो भित्ताहरू यस्तो हुँदैन, त्यो फनेलहरू लगाउने योजना छ होइन।
हजुर।
त्यो उसमा क्र्याक भएकोतिर होइन, ठाउँ ठाउँमा अलिक हरियो हरियो होइन, ढुङ्गै ढुङ्गा भन्दा पनि अलिकति ग्रिन ग्रिन पनि बनाउने हो क्या यसलाई, त्यस्तो छ योजना।
हजुर। ए
अनि यो गुफा अझै खोपेर हामी झाँक्रीलाई चाहिँ त्यहाँभित्र लगाउने हो।
यो ढुङ्गाको मुनि त्यो जुन ओडार जस्तो छ।
अनि अर्को भने चाहिँ त्यो कल्चुडा भन्ने हुन्छ एउटा, खोल्सीतिर पाइन्छ त्यो एउटा, सायद यो एरिया कहीँतिर हुन्छ त्यो बस्छ त नि, त्यो चरा हो त्यो, कल्चुडा भन्छ त्यो चाहिँ।
हजुर। त्यो चाहिँ के हो दाइ कल्चुडा? कल्चुडा।
त्यो चाहिँ खोलातिर हुन्छ क्या त्यो प्राय, त्यो पनि अलिकति माथिल्लो सेक्सनमा, यहाँ तल भन्दा पनि माथिल्लो सेक्सनतिर पाइने हो त्यो, लेकतिरै हुने हो त्यो।
ए हजुर। ए लेकतिरै हुने हो।
अनि त्यसको पनि एउटा यो मिथकसँग त पनि मिल्छ क्या। अनि त्यसरी योजना त्यो छ अहिलेसम्म।
दाइ हामी यसरी कुरा गरिरहँदाखेरि यता सर्दो एकदमै सुसाइरहेको छ है। पहाडी चिल्ड्रेन पार्कको बच्चाहरूको अलिअलि आवाज पनि सुनिँदैछ, यहाँबाट पनि देखिन्छ। यहाँ पहाडीपट्टि यस डिएसपा गार्डनको बच्चाहरू पनि भए, युवा युवती आउने भइ नै आए होइन, हाम्रो आमा बुवाहरू पनि आएर यता एकदम रमाउनुहुन्छ। भनेपछि यो त तिनवटा जेनेरेसनलाई, तिन पुस्तालाई नै हुने खालको पार्क बन्यो है।
पुग्न एउटै ठाउँमा तिनवटा जेनेरेसन होइन चाहिँ आएर घुम्न, बस्न, हेर्न होइन सकिने यो पार्क बनेछ।
हजुर। हजुर। हजुर।
तर त यो पार्क अझै यसलाई थुप्रै छ गर्नु, यसलाई होइन थुप्रै छ गर्नलाई।
हजुर।
यदि त्यही हामीसँग बजेट भएको भएदेखि हामी अझ थुप्रै प्लस गर्न सक्छौँ, ताकि यसले साँच्चै नै भविष्यमा धरानको आन्तरिक स्रोत, मुख्य स्रोत बन्न सक्छ क्या यो होइन।
हजुर।
जस्तो मुख्य चोकदेखि यहाँसम्म आउने एक्सेसहरू राम्रो छैन होइन, त्यसलाई राम्रो बनाउनु पर्यो होइन। कमसेकम ठुलो बसहरू पनि होइन आएर ल्याउन सक्ने पुल पारीसम्म।
हजुर। त्यो पुल पारीसम्म कम्तीमा आइदियो भने।
अनि त्यहाँको पार्किङलाई अझ व्यवस्थित क्या, अझै भित्तालाई अलिकति खोपेर त्यहाँ प्रोटेक्सन लगाएर होइन त्यहाँ पार्किङ राम्रो गर्न मिल्ने अथवा अगाडि नै बढाउन मिल्छ क्या त।
हजुर।
यता खोलातिर पनि त्यो प्रोटेक्सन वालहरू लगाएर, ग्याबिङ लगाएर होइन, केही लाइट सवारी साधनहरू अगाडि नै जस्तो स्कुटीहरू भयो, टेम्पोहरू चाहिँ त्यहाँ ठ्याक्क बनाइदियो भने बिच बाटो भयो, यता छेउमा पनि हुन्छ क्या।
हजुर। हजुर। हजुर।
अनि अरू थुप्रै छ, जस्तो अब चोकदेखि माथि आराधनासम्मको होइन इन्टरलकिङ गर्न पाइयो भने अझ बेटर हुन्थ्यो होइन।
हजुर।
त्यहाँ अलिकति त हामी अब तयारी गर्दैछौँ। यहाँ थुप्रै छन् क्या यस्तो विषयहरू। त्यसले गर्दाखेरि अहिले जति आइराख्नु भएको छ त्योभन्दा 10 टाइम्स बढी चाहिँ पर्यटकहरू आउन सक्छ क्या।
सङ्ख्यामा पर्यटकमा हो,
भन्नुभयो जति धेरै भिड भयो त्यति हामीलाई इन्कम हुने भयो।
इन्कम पनि हुन्छ।
अनि फेरि यस्तो भइदियो, अब हरेक किरो छ, सबै सेक्सन छ क्या यहाँ। खोला सबैभन्दा त खोला हो क्या।
एकदमै।
यो खोला केही महिना भए पनि यहाँ बग्छ र त्यसपछि पनि यहाँ खोला त रहन्छ नि, त्यसलाई खोलाको आफ्नै सुन्दरता हुन्छ खोलाको होइन।
हजुर। हो हो। हजुर।
अझ पानी भइदिँदा त यति राम्रो, अब अझ यहाँ माछाहरू पनि हुने भयो होइन, कति राम्रो हुन्छ होला, त्यो पनि गर्न सकिन्छ होइन।
हो हो। वा। हजुर।
अनि पाखाहरू छ होइन, प्लेनहरू छ, जस्तो यो प्लेन भयो नि यति एरिया भनेपछि त यहाँ ग्रिनरी छ होइन, यहाँ ढुङ्गा छ, माटो छ, बोट बिरुवा छ होइन, सबै चिज छ, हुनुपर्ने चिज जति सबै छ होइन।
हो। वा। सबै छ हो।
तर पहिला के भइदियो भने प्लानिङ चाहिँ भयो होइन, सोच त होइन, रक गार्डन बनाउने भन्ने त हुन त पहिलाकै सोच हो, दिमागमा चाहिँ रक गार्डन बनाए होइन, फिल्डमा गार्डन भएन क्या।
हजुर। ओहो। भएन।
त्यो भएको कारणले गर्दाखेरि यो जस्तो थियो त्यस्तै अवस्थामा थियो, त्यो अवस्थाभन्दा अलिकति हामीले माथि निकालेका छौँ, त्यो पनि श्रमदानबाट, दानबाट होइन।
यति छोटो समयमा होइन।
अनि यति राम्रो ठाउँ छ। अझ यो पदमार्गलाई होइन, यो ढाका ट्रेललाई चाहिँ हामी माथिसम्म साँगुरी गढीसम्म होइन पुर्याउन सक्यौँ भने ठुलो उपलब्धि हो क्या।
हजुर। पुर्याउन सक्यौँ भने। हजुर।
अनि फेरि यो पनि हो, बनाउनु मात्रै ठुलो कुरो होइन, चलाउनु सबैभन्दा ठुलो कुरो हो।
एकदम व्यवस्थापन र सञ्चालन।
हाम्रो चाहिँ के छ भने बनाउनु हामी बनाउँछौँ, थुप्रै ठाउँमा बनेको छ पूर्वाधार बना, तर चलाउन सकिरहेको छैन होइन।
हजुर।
थुप्रै हेरौँ न, इन्जिनियरिङ कलेज दाताले बनाइदिएको, अहिले हेरौँ त्यहाँ फुटेको सिसा फेर्नेसम्म औकात छैन त्यहाँको होइन।
पक्कै पनि।
त्यहाँ के अरे बिपी हस्पिटल हेरौँ होइन, त्यो चलाउनु सकेको होइन क्या खास त, थुप्रै छन्।
बिपी हस्पिटलकै कुरा गरौँ। घिटो भएर चलिरहेको छ।
तारा सुब्बा पार्क बनाइयो, तर पूर्व मेयर स्वर्गीय तारा सुब्बा दाईको नाममा होइन, नामकरण, त्यो नामको बदनाम भइरहेछ त्यहाँ होइन। अन्तको त तारा सुब्बा पार्क भन्छन् होइन, भनेपछि त नामको बदनाम हो नि त जे भने
त्यसलाई आधिकारिक रूपमा चाहिँ गएको कार्यपालिका बैठकले तारा सुब्बा स्मृति मेयर पार्कै बनायो नाम औपचारिक।
नि। र त औपचारिकै भइसक्यो त आयो नि त उहाँहरूको क्या।
आयो हो हो।
अनि त्यो अहिले मरुना बाँध्नुको अवस्थामा छ, 3 करोड 25 लाख खर्च भइसक्यो होइन।
एकदम एकदम। हो।
अनि हो यस्तो कुरोले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने छैन, छ छ चल्दैन, अनि नचलेपछि के काम त्यसको होइन।
हो।
घरमा घोडा त छ नि होइन, अब चलाइएन भने चढिएन भने त्यो घोडा के मतलब हो त होइन त। त्यस्तै नै घोडाले दाना त खाइरहेछ होइन।
त्यसको औचित्य पनि भएन होइन, खाइरहेछ।
अनि यहाँ त्यही भइरहेको अवस्थामा यो पार्क धेरैजना अहिले अब यहाँ बसेको कारणले गर्दाखेरि हामी त धेरैसँग अहिले टच हुन्छौँ। हिजो अस्ति एकजना युकेबाट आउनुभएको, घरमा झोला बिछाउनु बित्तिकै यहाँ आइपुग्नु भएको थियो क्या, फ्लाइटबाट आउनु भएको छ, अनि घरमा झोला बिसाएर मात्रै आएको भन्नुहुँदै थियो होइन।
यहाँ आइपुग्नु भयो। हजुर।
भने त्यस्तो छ क्या, विदेशमा हुनेले कति बेला पुगेर यहाँ हेरौँ, किनभने उहाँले थुप्रो ठाउँमा डोनेसन दिनुभएको थियो, त्यो कारणले गर्दा कस्तो भयो र होइन।
डोनेसन दिनुभयो।
भिडियोमा हेरेको र यसरी हेर्दाखेरि आम्मामा कति फरक रहेछ, भिडियोमा हेर्दा सानो देखिन्थ्यो, कत्रो ठुलो ठाउँ पो रहेछ त भन्नुहुन्छ क्या। त्यसै अस्ति काठमाडौँबाट आउनु भएको थियो, ठुलो टिम आउनु भएको थियो,
हजुर।
रक गार्डनमा बसिरहेको थिएँ म, उहाँहरू आएर चाहिँ मजाले बसिरहनु भएको थियो। अनि त्यही कुरो आयो, यो प्रदेशले कि सङ्घले बनाएको हो कि स्थान नगरले हो भनेर त्यस्तै भन्दाखेरि होइन, यो त श्रमदाता र दाताहरूबाट बनेको हो।
हजुर।
यस्तो दुईवटा हामी विशेष गरी हर्का साम्पाङ अभियानको दुईवटा संस्था छौँ सपोर्टरहरू, यता चाहिँ सचेत धरानी समूह, उता चाहिँ स्वतन्त्र न्याय समाज हो भनेर भन्दाखेरि उहाँहरू पनि दङ्ग हुनुभयो क्या, दङ्ग खानुभयो। यत्रो सबै यो दान र श्रमदानबाट भन्दाखेरि होइन, अनि छक्कै पर्नु हो नि त। अनि उहाँहरूले भन्नुभयो बालेनले नगरेको होइन, भयङ्कर गर्नु भएको छ होइन, बालेनको त हामी फ्यानै हो, तर बालेनले पनि अहिले पहिला विद्या सुन्दरले भन्दा चाहिँ बढी बजेट चलाउनु भयो होइन, काम व्यापक भएको छ, अझै पनि महानगरको बजेट फ्रिज हुँदैछ भन्नु बित्तिकै त जति नै हामीले वाउ वाउ भन्यो भने काम त्यहाँ भएको छैन भन्ने बुझ्यो नि त। उहाँले त्यही भन्नुभयो। अब यहाँ तपाईँले चाहिँ आफैले बजेट पुगिरहेको छैन रहेछ होइन।
बजेटै पुगिरहेको छैन।
उहाँ चाहिँ बजेट खर्च गर्ने ठाउँ नभएर बिजोग छ भन्ने टाइपको कुरो गर्नुभयो। अनि र त यहाँ हामी हेर्दाखेरि कस्तो दृष्टिकोणले हेर्छौँ भन्दाखेरि हामी खालि अधिकांशको चाहिँ हर्का साम्पाङ र बालेनलाई तुलना गर्छन् क्या।
तुलना गर्ने।
बालेनले हेरेर यस्तो गरो उस्तो, अरे बाबा 23 अर्ब बजेट हो होइन, भएन त्यहाँ आम्दानी नै त्यति हो।
होइन, बजेट होइन दाइ, आम्दानी नै त्यही छैन, 25 20देखि 25को हाराहारी छ।
त्यो त आन्तरिक भयो, त्यो बाहेक होइन प्रदेशले लगानी गर्छ, सङ्घले लगानी गर्छ, भएन भएन दात्री निकायले पनि सहयोग गर्छन्।
हो, आफ्नो खुद आम्दानी क्या त्यो चाहिँ। केन्द्रले दिने, दात्री निकायहरू पनि छन्।
भनेपछि त त्यहाँ त साँच्चै 5 वर्षमा त पुरै कायापलटै हुनुपर्ने नि।
काया पलट हुनुपर्ने
तर त्यहाँ पनि त्यस्तो हुनु ठाउँ छैन होइन।
ठाउँ छैन दाइ अब। हो
र गर्नको लागि त फेरि यस्तो छ नि त, समय 24 घन्टा नै हो सबैलाई।
हो
24 घन्टामा कति घन्टा हामीले काम लगाउने भन्ने हो नि त होइन त।
हो
विदेशतिर चाहिँ 24 घन्टा 3 सिफ्ट गर्छ र 24 घन्टा उत्पादक हुन्छ। अब हाम्रो त मुस्किलले 8 घन्टा हो, त्यसमा पनि ठकठाक गर्दाखेरि 5 घन्टा 6 घन्टाभन्दा त काम गरिँदैन। अनि 6 घन्टा काम गरेर त उपलब्धि हुँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि हामीलाई नि कस्तो लाग्छ भने अझै हर्का साम्पाङले जस्तै त्यहाँ पनि फाइनेन्सियली फ्रिडम भइसकेको देशप्रेमीहरू थुप्रै हुनुहुन्छ नि, त्यस्तोहरूलाई एकजुट बनाएर एउटा अभियान चलाएर नि बजेट पनि दिने होइन, बजेट पनि दिने, तर बजेट भए पनि श्रमदान पनि लगाइदिने नि, छिटो सम्पन्न हुन्छ क्या। किनकि हामीसँग भएको लेबरहरू सबै विदेश पलायन, यहाँ त हामीलाई गाह्रै छ नि त।
हो हो,
यहाँ एउटा मिस्त्री भेट्नलाई कति गाह्रो छ,
दक्ष हो, एकदमै दक्ष प्राविधिक अथवा जनशक्ति भेट्नै गाह्रो छ।
गाह्रो छ।
हो,
अनि जनशक्ति नभएपछि त बन्दैन नि त, निर्माण हुँदैन क्या।
एकदम एकदम
अहिले निर्माण व्यवसायलाई ठुलो सकस पनि त्यही हो,
हो,
केही थोरै छन्, थोरैको हाई डिमान्ड छ।
एकदमै
अब काठमाडौँमा 1600 भन्दो रहेछ मिस्त्रीको होइन, दिनको 1600 भने त त्यो त गल्फको कमाइभन्दा बढी हो नि त खासमा त होइन।
दिगो। हो
तर हामी गल्फमै जान्छौँ फेरि।
हो,
अनि त्यो भइरहेछ किन त्यो डिमान्ड हाई भन्दा नभएर हो नि त यहाँ। भनेपछि देशले सोच्नुपर्ने चाहिँ थुप्रै विषयहरू छन् क्या। त्यो र त्यहाँ पनि श्रमदान लगाएर गरियो भने त्यसको फाइदा के छ भने ठिक छ, सबै बजेटबाट सामानहरू किन्ने हो होइन, तर हामीले त छिटो निर्माण सम्पन्न गर्नु छ नि त, जनतालाई छिटो सुविधा दिनु छ।
हो हो,
एक रातमै 2 किलोमिटर बाटो बनाइदिउँ न, छिटो उपभोग गर्न पायो नि।
बनाइदिन सकिन्छ। हो, जनतालाई आह्वान चाहिँ गर्नु पर्यो, साथमा लिएर हिँड्नु पर्यो विकासमा।
अनि के हुन्छ भने पब्लिकले त्यसरी गरे पछाडि, जस्तो यो हामीले अहिले हर्का साम्पाङले आइदिनुहोस् गरिदिनुहोस् भनेर भनेको होइन नि, हामीले बनाइदियौँ एक हिसाबले ह्यान्डओभर गऱ्यौँ, र पनि हामीलाई किन आउनु मन लागिरहेछ भने त हाम्रो पनि अपनत्व छ क्या यहाँ होइन।
स्वतः स्फूर्त हो, पक्कै पनि
त्यो महसुस गरेर हामी आएर एक काम गरिरहेछौँ होइन, बुझ्दैन किन त्यो भयो भन्न त त्यो हामीले मेरो पनि हो हाम्रो हो भन्ने हिसाबले भएको नि त।
दिनमा एकचोटि यहाँ नआई चित्तै बुझ्दैन है। हो हो, के पो भइरहेछ कि समस्या पो छ कि भनेर तपाईँ आउनुहुन्छ।
त्यसले गर्दा यसको हो यसको संरक्षण हुन्छ होइन।
हो, पक्कै पनि
त्यो संरक्षण हुनु भनेको आखिर राज्यलाई नाफा हो नि त होइन त।
एकदमै
भत्कियो भने त बनाउनु पर्छ, अनि भत्किनै नदिएपछि त
बनाउनु पर्छ फेरि। हो हो
राज्यलाई नाफा हो नि त।
हो
त्यस्तै काठमाडौँमा नि त्यसरी गरिएको खण्डमा मान्छेलाई के हुन्छ भने संरक्षण आफैले गर्छन् क्या,
हो, अपनत्व फिल हुन्छ त्यो।
संरक्षण गर्छ नि त। अनि केही भएको भने ए यहाँ यस्तो भने तुरुन्त इन्फर्मेसन दिन्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि छिटो सम्पन्न हुन्छ क्या। अनि हरेक ठाउँमा त्यसरी गरियो भने त्यसले चाहिँ फेरि अरू ठाउँमा पनि त्यसले चाहिँ ऊर्जा दिन्छ क्या। अनि जस्तो श्रमदान त नेपालमा श्रमदान उहिलेदेखि भएको नि, राणाहरूले दरबार पनि त श्रमदानबाटै बनाएको हो। तर त्यति बेलाको श्रमदान चाहिँ जबरजस्ती होइन, अब डिक्टेटर हो, आउनै पर्छ, एक घर आउनै पर्छ जसरी भन्ने हो होइन, त्यो हिसाबले बनेको। र धेरै हाम्रो गाउँघरमा होइन त्यता थुप्रै समाचारहरू बाटोहरू भए, पुलहरू भए, पुलहरू श्रमदानबाटै बने, तर श्रम संस्कृति भएको थिएन क्या त्यो होइन। श्रम भएको थियो होइन, श्रमदान भएको थियो, श्रम संस्कृति चाहिँ भएको थिएन क्या।
आएको थियो।
अब हामीले त यसलाई त सांस्कृतिक रूपमा विकास गर्नलाई त राज्यले नीति बनाउनु पर्यो होइन त, नीति बनाउनु पर्यो नि त। र आवश्यकता अनुसार अघि नै मैले भने हामीसँग दक्ष जनशक्ति नभएको अवस्थामा यसरी जनताले आह्वान गरेर गइयो भने छिटो काम हुने भयो होइन, सस्तोमा हुने भयो। बरु त्यो बजेट अन्य स्थानमा पनि दिन सक्यो नि त।
दिन सक्यो नि एकदमै।
जस्तो हाम्रो मुहान ट्याङ्की बनाउँदा हर्क साम्पाङ सपोर्ट कमिटीले दिनुभएको हो, हुन त होइन, 57 लाख कति जम्मा होला, तर 57 लाख लागेन, त्यहाँकि श्रमदानले गर्दाखेरि धेरै छिटो भयो होइन, सजिलो भयो।
हजुर,
त्यो उब्रेको पैसा फेरि के गर्ने भन्दा त उता धन्यवाद ट्याङ्कीमा लगाइयो होइन।
धन्यवाद ट्याङ्कीमा लगानी भयो एकदम।
हो, यसरी राज्यको बजेटहरूलाई पनि त्यसरी गर्न सकिन्छ क्या। तर त्यो त राज्यको भन्नु बित्तिकै नीतिगत हिसाबले त्यसलाई त गर्नु पर्यो फेरि होइन, एउटा नीति बनाउनु पर्यो। अब नीति बनाउनको लागि चाहिँ जनप्रतिनिधिहरूको काम हो होइन। अनि जनप्रतिनिधिहरूले चाहिँ पार्टीको नीति मात्रै अवलम्बन गर्ने, राज्यको नीतिलाई अवलम्बन नै नगर्ने, फेर्नु पर्ने पार्ट्सहरू नफेर्ने होइन, आफ्नो र पार्टीको चाहिँ अलिकति हरनहरू पनि अलिकति त्यहाँ राम्रो बजेन भने हरन फेरिदिइहाल्ने होइन, कार्बोरेटरले अलिकति फ्युल पास गरेर भने फेरिदिइहाल्ने।
नगर्ने।
तर राज्यको संरचना चाहिँ ढुट्टो भइन्जेलसँग चल्दो चलाउने अनि लगेर थन्काइदिने होइन। थुप्रै मन्त्रालयमा थुप्रै राम्रा राम्रो गाडीहरू थन्किरहेको छ नि, त्यही गाडी बनाएर चलाउँदा हुन्छ नि, किन नयाँ गाडी मगाउनु पर्यो भन्दा त त्यही गाडी बनाउँदा त फाइदा छैन होइन।
हो त।
यस्तो कारणले गर्दाखेरि हामी पछि परिरहेछौँ। र जनताको प्रतिनिधिहरूले चाहिँ पार्टीको प्रतिनिधि हुनुहुन्न भन्ने हो क्या हाम्रो पनि। पार्टीको प्रतिनिधि जस्तो तरिकाले अहिले जति पनि कार्यपालिका बैठकतिरै जाउँ न, कार्यपालिका होइन, यो नगरसभाहरू भाँडिनुमा त पार्टीको प्रतिनिधि भएको कारणले गर्दाखेरि भड्किएको हो क्या। जनताको प्रतिनिधि भए त के हुन्छ नि, जनताको प्रतिनिधि भए त त्यहाँ फलाना ठाउँमा ड्रेन बनाउने हो होइन, त्यहाँनिर मलाई बजेट दिनु पर्यो भनेर त्यसरी पो प्रस्तुत गर्ने त होइन।
विकासको एजेन्डामा बहस हुनु पर्थ्यो।
त्यहाँ स्कुलको छानो भत्केको छ, त्यसको लागि यहाँ बजेट दिउँ भन्ने हो नि त। अनि त्यसो भन्दै भन्दा त कुनै वडामा त केही भत्केकै छैन होला भनेपछि त्यो वडाले ठिकै छ मेरोमा राम्रै छ अहिलेसम्म, मलाई थोरै दिँदा नि हुन्छ भन्नु सक्नु पर्यो होला नि त। तर यहाँ त के छ भने चाहिनेले त माग्दा ठिकै नै हो, नचाहिनेले पनि त्यसको भन्दा बढी दिनुपर्छ भन्ने होइन। त्यो लिएर के गर्ने भन्ने कुरो पनि त हुनु पर्यो नि त। र स्पष्ट एजेन्डा त आउनु पर्यो नि त टेबलमा होइन, फ्लोरमा आउनु पर्यो नि। त्यो विषयमा चाहिँ छलफल हुने हो नि त होइन। वडाको 20वटा वडामा के के समस्या छन् भनेर त वडा अध्यक्षहरूले ल्याएर मेरो वडामा यो छ यसरी जाउँ भनेर भन्नु पर्यो नि त होइन। अनि बहुमतले चाहिँ नभन्ने, अनि एकजना मेयरले चाहिँ भनेर चाहिँ अनि नमान्ने भन्नु बित्तिकै त समस्या नै त्यहाँनिर छन् क्या। समस्या जनताको प्रतिनिधि हौँ भनेर आउँदाखेरि केही समस्या छैन, कहीँ केही छैन, म चाहिँ केही देख्दिनँ समस्या, किनभने जनताको समस्या एड्रेस गरिदिनु त हो होइन।
त्यो त सबैको एजेन्डा हो त्यो।
ए सबैको साझा एजेन्डा हो नि त होइन, सबैकै हो नि,
त्यो त हर्क साम्पाङको पनि हो, उपमेयरको पनि हो, वडा अध्यक्षको पनि हो।
सबैकै हो,
तर त्यो बिन्दुमा त्यो ढङ्गले बहस भइरहेको छैन।
त्यहाँ भएकै छैन त। अनि खालि अब ल्याउँछ प्लानिङ चाहिँ हर्क साम्पाङले ल्याउँछ नि त राम्रो राम्रो। अब यो श्रम संस्कृतिको कन्सेप्ट कसले ल्याएको भन्दा त हर्क साम्पाङले हो नि त।
एकदमै।
अनि ए त्यो के उहिले नै हामीले रक गार्डन घोषणा गरिसकेको भनेर भयो त। अनि होइन दिमागमा पो जन्मायो त होइन, साँच्चै नै फिजिकली जन्माउनु पर्यो नि त होइन। अब दिमागमा चाहिँ म घरले छोरो जन्माउँछु भनेर मुसुक्क हुने जुङ्गामा होइन, फिजिकली नगरे नसकेपछि त उसको घोषणाको के मतलब हो त होइन।
एकदम एकदम।
हो त्यो भएको हुनाले त्यो मिलन बिन्दु नपुग्नु कारण चाहिँ अहिलेसम्म हामीले हेर्दाखेरि हर्क साम्पाङ जनताको प्रतिनिधि नै भएर काम गरिरहेछन्, त्यसको प्रशस्त उदाहरण हुन्छन्। निर्वाचित भएको दिनदेखि अहिलेसम्म निरन्तर श्रम गरिरहनु होला, त्यो नीतिभित्र पर्दैन थियो होला, विधान विधिभित्र पर्दैन थियो होला। हर्क साम्पाङले रुख रोप्दिँदा त पृथ्वीकै रक्षा हो भनेपछि त त्यो विधानभित्रै पर्नुपर्छ होइन, नीतिभित्रै पर्नुपर्छ भन्ने छ त होइन। त्यो निर्दोषले गर्दा नि हुने कुरो हो नि सामान्य रूपले हिसाबले भन्दा। तर त्यहाँ नीति खोज्छन् होइन, कोकाको पानी ल्याएर जबरजस्ती हो मुढे बलमा ल्यायो भन्छ, मुढे बलमै ल्याए सही, जनताले खाइरहेछन् होइन, त्यहाँ के समस्या भयो त होइन? त्यहाँ नीति चाहिन्छ होला त हो। यो भएको कारणले गर्दाखेरि जनताको प्रतिनिधि हो भनेर प्रमाणित चाहिँ यहाँबाट भइरहेछ क्या। अर्को कुरो इमान्दारिता, हरेक कुरोको पारदर्शिता छ होइन। केही कुरो मिडिया बिना गरेको, गुपचुपमा गरेको कहीँ रेकर्ड छ अहिलेसम्म होइन?
छैन,
तर साथीहरू चाहिँ फेरि ए यसो गर्रो उसो गर्छ भन्ने, फेरि आफू चाहिँ गुपचुपमा गर्ने होइन। अब हिजोको म चाहिँ के भन्छु भने जनप्रतिनिधिहरूलाई होइन, अब जे जस्तो भयो ल हिजो सक्यो, अब फेरि त्यसलाई नयाँ सिराबाट अगाडि बढ्न सकिन्छ नि त होइन। जनताको प्रतिनिधि भएर हेर्ने हो भने निकास छ होइन, निकास हुनु बित्तिकै विकास हो नि त होइन। निकासै नभएपछि त
सबै कुरो अड्किहाल्यो।
अड्किहाल्छ नि त। अब कोशी प्रोजेक्टको लागि वनले रोकिदिरहेको छ होइन, होइन त्यो निकास दिनु पर्यो नि त त्यहाँ होइन, कसको जिम्मेवारीमा पर्छ होइन, त्यसले चाँडोभन्दा चाँडो त्यसलाई कार्य सम्पादन गरिदिनु पर्यो, फुकाइ गरिदिनु पर्ने, रोक्ने हो भने हुँदैन भने रोकिदिने हो, अर्को विकल्प हुन्छ नि, हुन्छ पनि छैन हुँदैन पनि छैन,
हो, गाँठोहरू फुकाइदिनु पर्यो। हो, अब त्यो त्यही त, त्यो योजनालाई सरकारले नै निर्णय गरेर कार्यान्वयनमा ल्याउने, फेरि सरकारकै एउटा चाहिँ विभागले रोकिदिने, कस्तो यो विडम्बना छ है नेपालको विकासमा।
रोक्ने। त्यो त यो डबल स्ट्यान्डर्डको यो हाम्रो नेपालमा कानुन छ।
हो,
अनि साथीहरू फेरि कानुनको ठेली पल्टाउँछन्, यस्तो छ यहाँ भन्छन् होइन। कतिपय कुरोहरू कानुनी अनुसारै गर्नुपर्छ भन्ने छैन होइन। कानुनलाई आधार मानेर मैले धेरैपल्ट भनिरहेको छु, एउटा विधि हुन्छ नि, विधि भनेको त ठ्याक्कै त्यस्तै नभए पनि त्यस्तै त्यस्तै जस्तो है भन्ने हो क्या त्यो चाहिँ, त्यसलाई पुरै छोडेर चाहिँ होइन। जस्तो अब म एउटा किराँत कुलमा भएको हुनाले हाम्रो एउटा हामीले गरिआउने एउटा घरको विशेष जस्तो पूजाहरू भन्छ नि मुन्दुममा चाहिँ के छ भने हाम्रो उसलाई चाहिँ पितृहरूलाई चाहिँ जाँडै हो चलाउनु पर्ने होइन,
मुन्मुम भनौँ। हो, एकदमै
त्यसमा हुनैपर्छ।
आराखै कि त
तर सहरमा कहाँबाट ल्याउने भनेपछि त कोदो र मर्चा घोलेर पनि गर्नु सकिन्छ क्या, त्यो चाहिँ विधि हो क्या,
भिडियो
त्यसलाई अर्कै प्रक्रियाबाट गरिन्थ्यो होइन। तर तुरुन्त चाहियो भनेपछि त कोदोको ठाउँमा चामल लगाएर भएन फेरि होइन, तर हामी कोदै लाउँछौँ नि, कोदै लगाएर मर्चै लगाएर घोलेर वाउमा लगाएर है भनेर होइन गर्छौँ नि होइन, त्यो चाहिँ विधि हो क्या। त्यो पुरै विधिबाट हर्क साम्पाङ खुत्त छोडेर गएर अर्कै विधिबाट त गरेका छन् होइन, त्यहाँ कहीँ त्यहीँ टेक्दै होइन, टेक्दै अब हिलो छ त के गर्नु, त्यहाँ हिलोमा टेक्नु त भएन नि, त्यहाँ ठाउँमा उफ्रिएर गएर होइन अर्को ठाउँमा टेकेर त्यसरी गरेका छन् नि त होइन। भने चाहिँ कसको लागि गरेका छन् त? जनताकै लागि गरेका छन्। अब के हर्क साम्पाङ आफ्नो परिवारको लागि होइन मात्रै गरेको, आफ्नो लागि मात्रै गरेको भएदेखि त गलत हुन्थ्यो। तर यो जति पनि गरेको प्रक्रियाहरू छ, प्रोसेसहरू त सबै जनताको लागि हो नि। अनि पार्टीहरूले होइन वडा अध्यक्षहरूले गरेको चाहिँ हामी उनीहरूले चाहिँ सही, हामीले चाहिँ जनताको लागि गरेको छौँ, हर्क साम्पाङले चाहिँ होइन भनेर भन्नु त गलत होला नि त होइन। भने चाहिँ मिलन बिन्दु म त सहज देख्छु होइन। अन्त अहिले त्यो हिसाबले आउने हो भने चाहिँ जनताको समस्या हो भनेर आउने हो भने चाहिँ केही म त समस्या देख्दिनँ। तर यहाँ त्यसरी नआइदिँदाखेरि समस्या बल्झेको नि। अब नगरसभा भएन होइन, 10 गतेको डेडलाइन हो, त्यो क्रस गरियो भनेपछि त उहाँहरूकै हिसाबले भने त त्यो मूल्याङ्कन गर्दाखेरि त भोलि ग्रेड त कम आउला।
क्रस गरिसक्यो। एकदम।
अनि ग्रेड कम आउँदाखेरि यो हर्क साम्पाङले गर्दा भनेर उहाँहरू भन्नुहुन्छ भने उहाँहरू त्यति बेला झापा ढान्दा हुन्छ होइन। त्यति बेला चाहिँ उहाँले त्यो प्रश्न गर्नु भने चाहिँ झापा ढान्नुपर्छ, किनभने 20 जना नमिल्ने, 20 भने 21 जना भनौँ न, 21 जना नमिल्ने अनि एकजनाले गर्दा भएन भनेर केही छ त होला, कतिपय अवस्थामा हर्क साम्पाङको पनि होला त्यसमा होइन, त्यो नहुनुमा होइन, नगरसभा नहुनुमा, कार्यपालिका बैठक नबस्नुमा होला, हर्क साम्पाङको रोल होला।
हजुर।
तर बहुमतको कुरा गर्ने अनि बहुमत 1 20 21 जना एक ठाउँमा बसेर निर्णय गर्न नसक्ने, नआउने, अनि हर्क साम्पाङले भन्नु मिल्छ त त्यहाँ? पक्कै पनि मिल्दैन क्या। भनेपछि त भोलि धरानमा आउने हरेक त्यस्ता नेगेटिभ कुरोको भागीदार त उहाँहरू पनि हुनुपर्छ कि पर्दैन त, होइन?
ओके।
त्यो भएको हुनाले त्यसले मध्यनजर गरेर उहाँहरू आएर यसलाई समस्याको समाधानतिर जानु पर्यो क्या, होइन? अनि राजनीति भनेको त आखिरी जनताको सेवा नै हो नि त, होइन? देशको लागि गर्छु भनेर आउने, अनि देशको विषयमा अब धरानको विकास गर्छु भनेर नै उहाँहरू जितेको, जनताले जिताएको हुन्, होइन? उहाँहरू चाहिँ टिका लगाएर आएको पनि होइन, होइन? त्यो कसैले भनेको पनि छैन क्या खासमा। तर उहाँहरू अब अभिव्यक्ति त्यसो छ, हामी थोडा टिका लगाएर आएको, हामी पनि जनताले जितेर आएको होला, कसरी जिते, कुन प्रक्रियाबाट जिते भन्ने कुरा फरक होला नि, होइन?
जितेरै आएको भन्नुहुन्छ।
तर कमसेकम सबैले आफ्नो आफ्नो एउटा जिम्मेवारी त निर्वाह गर्नु पर्यो नि त, होइन? अनि हलो चाहिँ अड्काएर गोरु कुटेर त केही हुँदैन नि त, होइन? अनि त्यो हलो अड्काएर गोरु कुट्यो भने मूर्ख को हो त भन्दा मै हुन्छ नि त। अहिले त त्यस्तै देखिँदैछ। त्यो भएको कारणले गर्दाखेरि अस्ति यहाँ फर्स्ट टाइम हाम्रो पूर्व मेयर, उपमेयर मन्जु भण्डारी, होइन, मुरारी सुवेदीहरू पनि आउनु भएको थियो यहाँ।
ए, यहाँ आउनुभयो उहाँहरू?
अनि हाम्रो
ओहो, कसैले खिच्न भ्याइएन है?
खोइ मैले त खिचिनँ, होइन, मैले चाहिँ यसो गाइड गरेँ, यहाँ आउनु भएको थियो, मैले यही कुरो राखेँ, निकै कुरो पनि भयो।
हजुर, के भन्नुभयो उहाँहरूले?
राम्रो रहेछ
हजुर।
भन्नुभयो, राम्रो बनिएछ भन्नेसम्म भयो, होइन?
ओहो ओहो, ए अँ
अनि मैले त्यही भने, धरान साझा घर हो भने साझै रूपले हामीले समाधान गरौँ, होइन?
अँ,
होइन होला, कसैले गल्ती गरेको छ भने अब ज्यानै मारेको गल्तीलाई चाहिँ क्षमा दिन सकिँदैन।
सकिँदैन। हो,
त्योभन्दा बाहेक केही कुटपिट, होइन, गाली गलोच यसो, होइन, हिला छेपाछेपको विषयलाई लिएर हामी यत्रो ठुलो चाहिँ नगरौँ। अब तपाईँहरू पनि कमसेकम पूर्व जनप्रतिनिधि होइन, अनि
धरान बनाउने भनेर राजनीति गरिराखेको मान्छेहरू उहाँहरू।
धरान बनाउने भनेर मान्छेहरूले चाहिँ यसलाई यो साझा घर हो, यसको लागि चाहिँ सबैले सोच्नुपर्छ है, धरान बनाउने मात्रै भनेर यस्तै विषय भयो। कमसेकम यहाँ आएर यहाँको फोटोहरू पोस्ट गरौँ, होइन, किनकि त्यसो गर्दाखेरि झन् त्यसको प्रचार हुन्छ, होइन?
हो
हामीले त बाहिरको मान्छे लिएर यहाँ क्यास गराउनु छ नि त, भनेपछि त यो त सबै कुरो हो नि, होइन?
हो हो,
यो नसोचौँ यो हर्क साम्पाङले बनाएको यहाँ नजाने भन्ने नै छ नि त अहिलेसम्म। तर अहिले मैले नरेश इबाराम दाईलाई पनि देखेँ, धेरैपटक आएको, होइन, देखेको छु।
हजुर, हो।
अब कुन हिसाबले आउनु भएको छ त्यो चाहिँ मलाई थाहा छैन।
ए, उहाँ आउनुहुन्छ यहाँ?
यहाँ आएको देखेको छु, होइन, तर मैले बोलेको चाहिँ छुइनँ।
हजुर हजुर
तर सिर्जनाहरू अब आए, होइन, अस्ति, अनि सदस्य, अनि मैले त्यही कुरो भनेको छु।
हजुर, कार्यपालिका सदस्य।
अब म हर्क साम्पाङको एकदम डाइहार्ड फ्यान हो, तर व्यक्तिको होइन, विचारको चाहिँ एकदम फ्यान हो, होइन। म त प्रश्न भनिदिन्छु, यदि भोलि हर्क साम्पाङले गलत काम गर्छ, भ्रष्टाचार गर्छन्, होइन, भने त त्यो विषयमा त म डाइहार्ड फ्यान हुँदैन नि।
प्रमाणित भएपछि त सपोर्ट कसरी गरिराख्ने होइन? हो, तर हो,
कमसेकम यो यति सबैले सोचिदिने हो भने यहाँ दुधको दुध पानीको पानी भइहाल्छ क्या। तर यहाँ के छ भने मैले मन पराएको मान्छे चाहिँ जति नै गल्ती गरेँ त्यसको गलत डिफेन्स गरिरहेको छु, होइन। अहिले थुप्रै राजसभाको सँग अब हाम्रो पर्छ भनौँ न,
हजुर,
म त कुनै पनि दलको त होइन, तर यता हिँडिसकेपछि मलाई चाहिँ त्यो नजरले हेरिँदो रहेछ। अनि म त प्रश्न भनिदिन्छु, 84मा गर्छु भन्नेलाई दिने कि 81मै गरिराखेकोलाई समर्थन गर्ने, होइन?
हो, राइट नाउलाई कि फ्युचरलाई होइन त?
त्यो त हो नि त।
हो हो,
अरू धेरै कुरो नजाने पनि यति त जान्न सकिन्छ होला नि त, होइन? अनि अहिले नै गरिराखेको मान्छेले गाली गलौज गर्ने, अनि भविष्यमा फलानाले गर्छ है भनेर कन्भिन्स गरेर आएका छन् क्या। What a nonsense क्या। मेरै चोकमा पनि छन्, होइन, मेरै चोकमा पनि छन्, होइन, बिहान बिहान चिया गफमा गाली गर्नेहरू छन्, होइन, हर्क साम्पाङले यस्तो गरो उस्तो गरो भन्छ, अनि मान्छे मारो हर्क साम्पाङले, भ्रष्टाचार गरो, त्यो त होइन।
हजुर,
अनि के चाहिँ गरो, हाम्रो कुरै सुन्दैन अरे। अनि तँ जस्तो त लाखौँ मान्छे दिनमा फोन गर्छ, कसो कुरा सुन्ने, होइन?
एउटा नेतृत्वलाई उसको तजबिजले गर्न दिने हो क्या, 5 वर्ष जोसुकैले होस् होइन, र उसका माताहतकोहरू उसको योजनामा हिँड्ने हो क्या। त्यो त पाल आउँछ नि, फेरि उसका योजनाहरू गलत भए फेलर भयो भने त अर्को 5 वर्ष अर्को आउँछ नि होइन, त्यो त प्रोसेस छँदैछ नि त।
अर्को फेरि चुनावमा हो।
अनि त्यही प्रोसेसबाट आएकोहरू चाहिँ राम्रो हुने, अनि हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल चाहिँ नराम्रो हुने भन्ने जुन दृष्टिकोण छ नि मान्छेको, दलका ती त्यस्ता सपोर्टरको होइन, यो कारणले गर्दाखेरि झन् उहाँहरूकै दूरी बढिरहेछ होइन, उहाँहरू एकदम टाढिनु भइरहेछ होइन। अहिले दलका नेताहरूलाई काहीँ ठुलो सम्मान गरेको देखिएछ, 50 किलोको माला होइन पुरा होइन। एकपटक त दलका ठुला नेताहरूलाई त भ्याइ नभ्याइ नै हुन्थ्यो नि
भइ नभई हुन्थ्यो।
होइन,
उद्घाटन, रिबन काट्न, शिलान्यास गर्न होइन।
भ्याइ नभ्याइ नै हुन्थ्यो नि।
हो हो हो।
अहिले इग्नोर गर्दैछन् क्या जनताले होइन, इग्नोर गर्दैछन्। त्यो भएको कारणले गर्दाखेरि अब उनीहरू जो जस्तो भए पनि त उनीहरू त सामाजिक प्राणी हो, काहीँ जङ्गलमा गएर हिमालमा गएर बस्न सक्दैनन्। यसरी नै सबैले समाजले गर्यो, भोलि आफन्तले गर्ला भनेपछि त कहाँ गएर चाहिँ बस्ने त होइन, त्यो त सोच्नु पर्यो नि त केही काम गर्नुभन्दा अगाडि। त्यो नसोच्ने अनि आफ्नै हिसाबमा गर्ने, फाइदा हुन्छ नाफा हुन्छ होइन। बडो अचम्म चाहिँ के लाग्छ भने देशलाई नाफा हुन्छ भनेर गर्ने मान्छेहरू कम भइदियो क्या होइन, देशलाई सोचेर। अहिले जति पनि गरिरहेछन् गरेका छन्, नगरेको भन्ने नै होइन नि त। हामीले फेरि गर्दै गरेको कसै केही सिन केही भएको छैन भन्ने त होइन नि, गरेका छन्। अधिकांश पार्टीलाई नाफा हुने काम गरिरहेछ, पार्टीलाई नाफा गराएर आफू पनि नाफामा जाने काम गरिरहेछन्। देशलाई नाफा हुने होइन, समाजलाई नाफा हुने काम गर्नु पर्यो नि त होइन, राजनीतिक दलले र जनप्रतिनिधिहरूले।
त्यो राजनीतिमा लागेकाहरूको व्यक्तिगत हैसियत चाहिँ दाइ होइन धेरै परिवर्तन हामीले पनि देखिरहेको छौँ। भनेपछि तपाईँले भने जस्तै वास्तवमा ती राजनीति गर्नेहरूले चाहिँ देशको लागि गर्नुपर्ने, समाजको लागि गर्नुपर्ने, समुदायको लागि गर्नुपर्ने, तर हो वैयक्तिक रूपमा चाहिँ उनीहरूको तीव्र गतिमा प्रगति छ।
छैन, त्यो त प्रष्ट देखिरहेको छ त्यहाँ
समाज हेर्ने हो भने, गरिबी हेर्ने हो भने, बेरोजगारीको अवस्था हेर्ने हो भने जहीँको त्यहीँ छ होइन।
हो। त्यो त त्यही भएर त हर्क साम्पाङले भनेको छ नि, राजनीति गर्ने मान्छेलाई धनी हुने छुट छैन भनेर भनेको छ नि। धनी चाहिँ कति बेला हुनुपर्छ भने जनताको जीवन स्तर उकासिदिएर होइन, आफू पनि उक्सिन चाहिँ पाइयो फेरि होइन, सधैँभरि त्यही बस्नुपर्छ भन्ने त होइन, सबैको जीवन स्तर त होइन उठ्नुपर्छ।
होइन,
त्यो त हो, जनतालाई दिनु बित्तिकै त मैले भन्नु खोजेको चाहिँ मैले देशलाई उकासेँ भने म आफै उक्सिहाल्छु नि होइन।
तर आफूलाई भन्दा पहिले प्राथमिकता जनतालाई दिनु पर्यो।
तर यहाँ के छ भने आफू पहिला उक्सिने अनि पार्टीलाई उकास्ने काम मात्रै भइरहेछ क्या। पार्टी त देश होइन नि त, पार्टी त विचार हो नि त होइन। अनि हामीले देखेको 45 सालदेखिको अब राम्रै यहाँको नेताहरूलाई चिन्छौँ होइन, धेरै नेताहरू होइन।
हो नि।
अब प्रजातन्त्र ल्याउनमा हामीले पनि यसो सानोतिनो सहयोगहरू गरेकै हो होइन, गणतन्त्र ल्याउन पनि केही सहयोग गरेकै हो। त्यति बेला केपी ओली युवा सङ्घको संयोजक हुँदाखेरि मैले पनि साधारण सदस्य लिएकै मान्छे हो।
हजुर
केपी ओलीले पहिलो पटक प्रशिक्षण गरेको कार्यक्रममा पनि समावेश भएकै हो होइन, 48 सालको कुरो थुप्रै देखेको छौँ नि हामीले।
हजुर, यो 48 सालतिरको कुरा होला।
अनि उहाँहरूको जीवनस्तर त हिजोको भन्दा त बेटर छ नि त, फार बेटर छ। कसरी भयो होइन? उहाँको सोसाइटीको नि हुनु पर्यो होइन, सबैको हुनुपर्छ नि त होइन। अनि मैले चाहिँ 3-4 तले घर बनाउने, डाँडा पाखा भिर पाखा जताततै जग्गा जमिन लिने होइन, अनि मसँग सँगसँगै राजनीति सुरु गरेका होइन त्यस्ता मान्छेहरूको चाहिँ अहिले जहीँको त्युँ छन् होइन। त्यो किन त्यस्तो भयो त? अथवा ती जनताको जसले भोट लगाइराखे दिइराखे होइन, पार्टीमा पनि त छन् सदस्य, क्रियाशील सदस्य होइन, हरू जिउको त्यो छन् होइन।
जसले निष्ठापूर्वक काम गरिराखे होइन, निष्ठा हो एकदम।
तर त्यहीँ फेरि केही मान्छेहरूको चाहिँ एकदम जीवनशैली होइन, हिजो साइकल पनि नहुने मान्छेहरूले आज त 40-45 लाखको कार लिएर पार्टीको कार्यक्रममा आउँछन् होइन। अनि त्यो र्यालीमा हेर्नुपर्छ होइन, कारको लावा लास्कर लागिरहेछ, त्यो किन देखाउनु भनेको नि, त्यो साउथ फिल्मको जस्तै तरिकाले होइन प्रस्तुतिहरू छ। भनेपछि त के उनीहरूको जीवनस्तर उक्सिनु भनेको नै आम सर्वसाधारणको पनि उक्सिनु सम्झेको हो कि होइन, अथवा म भए भए भयो भन्ने हो कि होइन। अनि त्यस्तो नेतृत्वले, त्यस्तो कार्यकर्ताले त देशलाई त उँभो लाँदैन नि त।
एउटा त्यो नेपाली एउटा राजनीतिको सन्दर्भमा भनाइ आइरहन्छ नि भाइ, संसार बदल्थ्यो भनेर हिँडेको मान्छे आफै चाहिँ पुरै बदलियो होइन। हाम्रो नेपाली राजनीतिका पात्रहरूमा यो भन्ने ठ्याक्कै मेल खान्छ नि होइन?
ठ्याक्कै मेल खान्छ। त्यो भएर त हर्क साम्पाङको सुरुदेखि किन हर्क साम्पाङलाई विश्वास गर्नुपर्छ भनेर हामी पनि त्यति लाटो मान्छे त होइन नि त हो। हामीले पनि मैले भनेको नि 46 सालको आन्दोलनदेखि लिएर अहिले गणतन्त्रको अहिले धेरै भोगेको छौँ हामी, एकदम नजिकबाट देखेको छौँ। मान्छेले हामी पनि केही मूल्याङ्कन त गर्न सक्छौँ नि, यो यत्तिको छ है भनेर होइन। हर्क साम्पाङलाई किन आँखा चिम्लेर लागिरहेको छौँ भन्ने कुरो त यहाँ भन्दा एउटा कुरो त के हो भने छामिसक्यौँ नि।
सबैको त्यो नाडी छामिसक्यौँ भन्ने छ नि हो।
र हर्क साम्पाङको डे फर्स्टदेखिको बोली चेन्ज भएको छ अहिले होइन।
छैन छैन।
म धरानलाई परिवर्तन गर्छु, म आफू परिवर्तन हुँदैन, म जस्तो छु म पिरो हो, पिरोको पिरो रहन्छु होइन।
त्यही रहन्छु।
भन्नुको तात्पर्य के हो त भन्दा त म परिवर्तन हुँदैन है, म धरानलाई परिवर्तन गर्न आएको मान्छे भन्ने बित्तिकै त त्यहाँ केही छ भन्ने त प्रष्टै छ। अर्को भनेको एक्जाम्पलै देखाइसक्यो नि त। अनि यत्रो सारा चिज होइन, 98 दिनमा त्यत्रोबाट कोकाबाट पानी ल्याउनु होइन, थुप्रै अहिलेका विकासका पूर्वाधारहरूमा क्वालिटी काम हुनु होइन, रोडहरू हिजो आज लगायो 2-3 महिना उक्किने धरानमै होइन।
उकिन्थ्यो। हो।
अनि त्यो चिज कसले गराएको भन्दा त हर्क साम्पाङले हो कि होइन त, होइन। अनि त्यो चिज केही गरेकै होइन हर्क साम्पाङले भन्ने हिसाबले जुन अभिव्यक्ति आउँछ नि, हाम्रै चित्त दुख्छ होइन।
तपाईँले ठ्याक्कै एउटा विषय यही सन्दर्भलाई जोड्न मन लाग्यो क्या भाइ। जस्तो हर्क साम्पाङ मेयरज्यू त्यो रोड बनिरहेको ठाउँमा जानुहुन्छ, नापजाँच गर्नुहुन्छ होइन, त्यसले चाहिँ एउटा के ल त्यो प्रदेशकै बजेटबाट होस् चाहे केन्द्रको बजेटको कुनै निकायबाट बनिरहेको, उहाँले भन्नुहुन्छ नि स्थानीय सरकारलाई इभन मलाई जानकारी दिएर मात्रै काम गर्ने है।
हो,
त्यो चाहिँ के रहेछ भने ओहो नगरले पनि यहाँ अनुगमन गरिरहन्छ है, हर्क साम्पाङ आउँछ है, त्यसले गर्दा हामीले काम चाहिँ पर्फेक्टली गर्नुपर्छ होइन, त्यो हो हो जुन मापदण्ड हो त्यो मापदण्डमा काम गर्नुपर्छ है भन्ने यो खालको त्रासको क्या एउटा मनोविज्ञान, यो चाहिँ फेरि पैदा गराउनु पर्दो रहेछ ठेकेदारहरूलाई, नत्र भने त कहाँ को आउँछ र, हामी मिलेर गर्ने, जुन निकायबाट बजेट आएको हो त्यो निकायसँग मिलेर काम गरिदिने क्या।
राम्रो गर्नुपर्छ, जे छ सम्झौतामा होइन, सम्झौता मापदण्ड अनुसार गर्नुपर्छ। हो त, एउटा के छ भने एउटा राम्रो चाहिँ के हुँदो रहेछ भने सबै कुरो थाहा भएपछि मान्छेले गलत काम गर्दैन क्या।
हो।
जब लुकाइन्छ नि, लुकाउनु भनेको नै गलत गर्नुलाई हो होइन। सम्झौँ मैले केही कुरो मैले गर्नु भन्नुपर्ने कुरोहरू मैले भनिनँ भने भन्नै नहुने चिज के छ र त? भनेपछि मैले भनिनँ भने त भन्न नहुने चिज थियो र त मैले भनिनँ होइन, भनेपछि त गलत थियो भन्ने कुरो।
पक्कै पनि।
जस्तो अहिले जुन 13 नम्बरको तार जालीको कुरा आयो नि, त्यो 100% गलत हो।
हजुर।
त्यो धरानमा जहाँसुकै बजेट आए पनि मेयर हर्क साम्पाङले भनिरहेछन् नगरबाट छिरेर निस्किनु पर्यो, वान डोर सिस्टम हुनु पर्यो होइन भनेर भनिरहेछन्।
वान डोर सिस्टम भन्छ नि त्यसलाई होइन।
त्यस्ता धेरै कुरो जस्तो पद्मर्काको कुरोमा रस्साकसी पनि भएको त्यही हो होइन। पूर्व पर्यटन मन्त्री सुदन किराँतीसँग माथिबाट ठेक्का लाउन खोज्दाखेरि होइन यहाँबाट हुनुपर्छ भनेर अन्ततोगत्वा यहीँबाट छिरेर यहाँकै खाताबाट आएर त्यो भयो नि त होइन।
हजुर। भइरहेछ।
भनेपछि त त्यो हुनु बित्तिकै त प्रश्न यति आयो यहाँ यति बन्ने भन्ने प्रश्न भयो नि त। त्यही चिज त्यहाँ ल प्रदेशबाट आयो ल यसरी गर्ने यहाँ जाली लाउने यति मिटर भन्नु बित्तिकै त त्यहाँ काम गर्नेले पनि होइन त्यहाँ सबै देखाउँथ्यो होला अथवा जति लाउनु पर्ने के थियो सम्झौता होइन। अब अहिले त सम्झौता हामीलाई थाहा छैन भनेपछि त यो विवादै हुँदैन थियो नि त। जब लुकाइन्छ नि, जब लुकाइन्छ त्यही हो समस्याको समस्या।
समस्या त्यही हो।
अनि नलुकाएको भए समस्या हुँदैन थियो, अब लुकाएको कारणले समस्या भयो। त्यो समस्याको समाधान गर्न हेर्नु त कतिजनाको टाइम त्यहाँ वेस्ट भइरहेछ इभन वडा अध्यक्ष आफैको समय बर्बाद भइरहेछ, ताकि त्यो समय अरू कहीँ हुन्थ्यो, लाग्नु पर्थ्यो होइन।
अर्को काममा लाग्नु
भनेपछि यो अनि श्री गुरु चाहिँ नियत हो क्या। जब नियत गलत नियत लिएर आइन्छ समस्या छ होइन। अब नीति राम्रो भएर के गर्नु नियत गलत भइदिएपछि होइन। अथवा फेरि यस्तो पनि छ, नियत राम्रो छ नीति ठिक छैन।
नीति गलत हो।
अहिले हर्क साम्पाङले हरेक चिज गर्दाखेरि नीति देखाएर गलत हो भनिदिन्छन्, त्यहाँ पनि समस्या छ। भनेपछि दुइटै एउटा प्यारलली जानुपर्छ कि यो चिजहरू चाहिँ जब स्मुथली जान्छ, गाडीको चक्कामा त एउटा चाहिँ चलेन भने त होइन हुँदैन नि त।
मात्रै चलेर त हुँदैन।
त्यस्तै नीति र नियत बराबर गयो भने चाहिँ त्यसले राम्रो रिजल्ट दिने हो। र हर्क साम्पाङलाई धेरैजनाले अहिले भन्नुहुन्छ, विशेष गरी चाहिँ 84मा हार्छ थुप्रैको सुनिन्छ नि मुखबाट। फेरि कसले भन्छन् भन्दा त अब भन्ने मान्छे चाहिँ त्यस्तै होइन। अनि जसले एक बेलचा आएर खनेको छैनन् होइन, जसले एक दिनमा आएर पाइप तानेको छैनन्, त्यसले चाहिँ हर्क साम्पाङ हार्छ, अहिले हर्क साम्पाङको पछाडि मान्छे आउनु छोड्यो भनेर भन्छन्। अनि सहयोगै आउनु छोडेर नि सहयोग नआएको भए यत्रो यो काम चाहिँ होइन केले भयो होला त होइन। हो, सधैँभरि त हजारौँ मान्छे आउनु त सक्दैन नि, मान्छेका विविध समस्याहरू हुन्छन् होइन। तर जति आउँदैछन् इमान्दारको साथ गर्दैछन् होइन, धरानको लागि गर्दैछन्। र अर्को कुरो भनेको चाहिँ ल हर्क साम्पाङ चाहिँ 84मा चाहिँ ढुट्टो पिठो हुन्छ अरे त, अर्को योग्य उम्मेदवार चाहिँ फेरि को रहेछ त भन्छु क्या म चाहिँ क्या।
को चाहिँ आउँछ विकल्पमा को त?
अब विकल्प हुनु पर्यो नि त। अनि हो यस्तो मनगन्ते लिएर अनि मान्छेलाई भड्काइराखिँदैछ क्या, ताकि सोझा सिधा मान्छेहरूलाई अनि हो भनेर। किनभने ब्रेन भनेको चाहिँ कस्तो भने वास गर्न सकिन्छ क्या, ब्रेन त विभिन्न किसिमले गर्न सकिन्छ क्या। त्यही भएर त
एउटै गलत कुरो पनि 100 पटक भन्यो भने हो भन्ने हुन्छ नि त।
सोसाइटी बमरहरू हुन्छ नि, त्यसरी ब्रेन वास गरेर अब मर्नु केही होइन बनाइदिन्छन् भनेपछि त अनि हर्क साम्पाङ गलत हो बनाउनु त ठुलो कुरो त होइन फेरि होइन, होइन त्यो कुरो त होइन ठुलो त।
ए हो हो, आतङ्क हो।
तर त्यो चिजले कसलाई घाटा हुन्छ त? अन्ततको त धरानलाई घाटा हो क्या त। अहिले ल हर्क साम्पाङले लाई साह्रै रिस उठ्यो अरे होइन, आखिर के मैले मेरो लागि गराएको होइन, मलाई जनताै गरेर आउँदाखेरि त्यस्तो किसिमको आरोपहरू आउँछ भने म श्रमदान सब रोक्दिन्छु, केही नगर्नु भनिदियो भने घाटा कसलाई हो त?
त्यो त धरानलाई नै हो।
घाटा कसलाई घाटा छ त?
उहाँको त 2-3 वर्ष अझै आरामले उहाँ त कार्यकाल सक्नुहुन्छ।
बितेछ नि त, हामी त यो कुरो बुझेछौँ नि त। अनि केही फोटो पोस्ट गरिदिँदा होइन आपत्ति जनाउने, कार्यपालिकामा आपत्ति जनाउनु के ठुलो कुरो हो त? राजनीति गर्ने मान्छेहरूले होइन एउटा के त्यति पनि नातो नपचाउनु सक्दैनन् भने होइन के राजनीति गर्नु होइन? त्यही हिसाबमा हो भने त हर्क साम्पाङलाई पनि त रिप लेखेको होइन,
थुप्रै आएको छ, थुप्रै।
हर्क साम्पाङले रिप लेख्ने मान्छे त अझै यहीँ छन्, सञ्जिता धमालले नै लेखेको हो होइन। लोकतन्त्र हो, ठिकै छ, अब गलत त्यसरी गर्नु त हुँदैन, तर लेखिहाल्यो त सक्यो त के गर्नु त अब, उसलाई मार्नु त अब सञ्जिता धमाललाई मुद्दा हाल्नु त होइन, कुनै दिन त आउला नि त, प्रायश्चित गर्ला नि त मैले गलत गरेछु भनेर, त्यो पो दिने त समय दिने हो होइन। के अरे पास्टर बनाइदिएनन् कि मौला बनाइदिएनन् कि अनेकका होइन, फोटो नै एडिट गरेर त्यो मलाई चाहिँ गर्नुहुन्न।
एकदम एकदम।
यो वास्तवमा हेर्ने भने चाहिँ यो डिजिटल यो उसको हेर्ने भने चाहिँ होइन, तर गर्छन् त, किन गर्छन् भने त हामी जस्तो अल्पविकसित देशमा, हामी जस्तो अलिकति अब एउटा साक्षात्कार नभइसकेको देशमा यस्तो चिजहरू आउँछ होइन। जब त्यो गर्नुहुन्न भन्ने चेत हुन्छ मान्छेले गर्दैनन्। जस्तो युरोपतिर किन गर्दैनन् भन्दा त उनीहरू त्यो चेत छ नि त, त्यो भएर गर्दैनन्,
एकदमै। अर्को कुरो उनीहरूको टाइम पनि होइन त्यो खालको हुँदैन।
हुँदैन नि त, त्यो सोच्ने टाइमै हुँदैन नि। अब चुनावमा को उठ्दैछ थाहै त हुँदैन उनीहरूलाई होइन। अनि त्यस्तो हो। अनि त्यो भएको हुनाले म चाहिँ त्यो ठुलो विषय होइन जस्तो लाग्छ। त्यो विषयलाई लिएर हर्क साम्पाङले काहीँ मुद्दा
त्यो चाहिँ अनावश्यक रूपमा चाहिँ त्यो विषयमा अल्झिने काम भइरहेछ क्या।
भएछ, त्यो पनि कार्यपालिकामा त ल्याउने होइन नि त, बहस हुनुपर्नेमा व्यक्तिगत विषयमा बढी भयो बढी।
त्यो विकासको एजेन्डामा बहस छलफल हुनुपर्ने हो होइन। त्यो सामाजिक सञ्जालमा कसले के लेख्यो कता के भयो भन्ने विषय अलिक बढी हामी अल्मलिरहेको छौँ।
अनि र त यस्तो लेखो, अब मलाई बडो अचम्म लागेर त हाम्रो कार्यपालिका सदस्य, वडा अध्यक्ष होइन सबैको के छ भने व्यक्तिगत कुरोहरूलाई कार्यपालिकामा लिएर त्यो बिचमा माहौललाई नि गलत उ गरिरहेछन् क्या, तताइरहेछन् क्या, त्यत्तिकै नि रङ इनर्जी।
फेरि त यो यही सन्दर्भमा यो जुन सोसियल मिडियामा रिप लेख्नेदेखि लिएर अथवा चाहिँ गाली गर्ने होइन, विभिन्न आरोप प्रत्यारोप गर्ने, यो अहिले सानो निर्वाचित भए यता मात्रै भएको होइन नि त। जस्तै विगतको समयमा पनि साइबर सेनाहरू थिए विभिन्न पार्टीहरूको होइन, एउटाले अर्को पार्टीको चाहिँ अनेक चिजहरू बनाएर चाहिँ प्रचार गरिदिने होइन, यो चाहिँ हिजोदेखि नै हो क्या चलिआएको। यो संस्कार बसाउने त हिजो तिनै पार्टीहरू हुन् क्या।
हो त, मैले भन्दैन, अझै पनि त्यो भाषण हेर्न सकिन्छ।
फेरि प्रश्न भन्दा है फेरि
माधव कुमार नेपालले एउटै पार्टीमा हो नि त, पार्टी त्यति फरक पनि थिएन, एउटै पार्टीमा हुँदाखेरि माधव कुमार नेपालले केपी ओलीलाई प्रष्ट भनेका छन् त्यहाँ होइन। अरू त के कुरो गर्नु, त्यही पार्टीभित्रकै शीर्ष नेताले है फेरि केपी ओलीलाई शहीदको श्रीमती टाँग्ने भनेर त यो प्रश्न मैले भनेको होइन, त्यो प्रमाणित छ है।
ए हो त, भाषणमै आएको एकदमै।
अनि त्यो के हो त? त्यो त झन् भयङ्कर होइन यो त, आपत्तिजनक विषय होइन यो त। अनि त्यति बेला त्यो नर्मल भयो होइन। अब अहिले मलाई लाग्छ हर्क साम्पाङले कसैमाथि त्यसरी तुच्छ रूपमा बोलेको छैनन् होइन, त्यसरी बोलेका छैनन् होइन, एउटा सिम्बोलिक रूपमा बोलेको होला, तर एउटा व्यक्ति विशेष विषयमा गरेर टिप्पणी आएको छ।
सिम्बोलिक र राजनीतिक विषयमा टिप्पणीहरू आएछ।
तर
खैर मैले चाहिँ अघि त्यो भन्दा भन्दै पनि फेरि मैले यो भन्न खोजेको होइन कि त्यो गर्नु ठिक हो भन्ने चाहिँ होइन। फेरि त्यही त, तपाईँ हाम्रो वकालत त त्यो होइन नि त।
होइन, त्यो पटक्कै होइन नि, होइन नि, हाम्रो वाला त त्यस्तो नगरौँ, गर्नु हुँदैन भन्ने नै हो नि त होइन। तर गरिदिन्छन् त किन गर्छन् भन्ने विषयमा चाहिँ के हो भने नि, त्यो गर्ने बनाउने त दलहरू नै होइन त, हिजोकै नेतृत्वहरू होइन त।
हो, हिजोकै त्यो प्रवृत्तिहरू हो क्या यो एकदमै।
हिजोको नेतृत्वले सही सिकाइदिएको भए होइन, नेपालको राजनीतिक यो अवस्थामा आएर होइन अड्किनुको यो अवस्था हुनुको कारण त हिजोकै नेतृत्वहरूको कमजोरी हो होइन, हिजो गलत सिकाएर हो कि होइन त, हो नि त।
एकदम
अनि त्यसको जिम्मेवारी हिजोको नेतृत्व लिनुपर्छ कि पर्दैन?
एकदम
अनि हर्क साम्पाङले आरोप लगाएर हुन्छ त? हुँदैन नि त। यो पनि हिजोदेखि सही शिक्षा दिएर होइन ल्याउँदै आएको भए जनता पनि त शिक्षित हुन्थ्यो होला नि त।
शिक्षित हुन्थे एकदमै।
शिक्षित हुनु बित्तिकै त गर्दैन थियो होला। अनि त्यो शिक्षा हिजो नदिने अनि अशिक्षित भएपछि त
हिजो बिउ नै खराब रोपिरहेको छ, अहिले अझै राम्रो फल खोजेर आउँदैन।
राम्रो हुँदैन नि त। त्यो भएको हुनाले यो गर्नु हुँदैन, पटक्कै हुँदैन, तर भइगयो त त्यो विषय ठुलो बनाउनु हुँदैन जस्तो लाग्छ क्या। त्यो पनि काहीँ कतै होइन कार्यक्रममा यो कुरो उठान गर्नु ठिकै होला। त्यो पनि फेरि संवेदना दिनु गएको छ, यस्तो कुरो गर्दा त भएन होला होइन, संवेदना नै दिनुपर्छ होला होइन, त्यो चेत त उहाँहरूमा नै हुनुपर्छ होला।
त्यही त।
काहीँ चाहिँ एउटा चाहिँ धन्यवाद दिन गएको ठाउँमा फेरि यस्तो कुरो पनि गर्नु हुँदैन भनेर चेत पनि हुनुपर्ने होला होइन। र यसरी हुँदैन, तर भइगयो त्यो चिजलाई कार्यपालिकामा ल्याएर बमन्डर मचाउनु हुँदैन होइन। जब मलाई जहाँसम्म लाग्छ मेयर र उपमेयरको यो सतहमा आएको चाहिँ एउटा कार्यपालिका बैठकमा एउटा स्ट्याटसको मेयर त हो होइन,
हो, त्यही फेसबुककै सन्दर्भमै
सन्दर्भमा कसैले एउटा न्युज बनाए, त्यो न्युजको कारणले गर्दा नि उपमेयरले मेयरलाई सहयोग गरेन, त्यो कुरा चाहिँ मेयरले सेयर गरो भन्ने कुरो।
सेयर गर्यो, मेयरले सेयर गर्छ। विषालु मन के भन्ने त्यो शब्द हो।
अनि अब त्यो चिजहरू भनेको त त्यहाँभित्र ल्याउने नै होइन नि त होइन, एउटा टेबलमा बसेर। तर के चाहिँ हो भने हिजैदेखि असहमति थियो होइन, थियो। अब सपोज मैले हल्का थाहा नपाइकन चोरिरहेको थिएँ, कसैले चोर भनिदिँदा एकदम मलाई परेको हो क्या, त्यो पर्छ नि त होइन, भनिदिँदा त पर्छ नि त। मैले हल्का चोरी चाहिँ रहेको थिएँ होइन, तर साले चोर भनिदियो भने त मलाई त पर्छ नि त, इगो हट भइहाल्छ नि त।
इगो हट हुने। हजुर।
भएको त खास वास्तविकता त्यो हो नि त। जस्तै त्यो अब त्यति बेला त्यो जुन आइडी काण्ड आयो नि त होइन, आइडी काण्ड त्यति बेलै हर्क साम्पाङले निकाल्नु भयो नि त, किनभने असहयोग सुरुदेखि नै थियो भन्ने प्रमाणित थियो, तर हर्क साम्पाङले नभनेको अथवा भन्न चाहेनन् अथवा भनेनन् अर्को विषय हो।
सिग्नेचर कसको छ भन्ने।
तर त्यही कुरोले गर्दाखेरि त्यो कुरो त्यहाँ ठ्याक्कै ल्याउनु पर्यो नि त, भन्नुपर्ने बाध्यता पनि भयो होइन, मैले कहाँ असहयोग गरेँ भनेर भन्दाखेरि त्यो कुरो त निकाल्नु पर्यो, होइन। तपाईँले मैले गर्नुपर्ने सिग्नेचर तपाईँ आफै गरेर आइडी बोक्ने अनि त्यो असहयोग हो कि होइन भनेर त्यहाँ भन्दै नि त, होइन। अनि मैले जोड्नु खोजेको चाहिँ के हो भने उपमेयर गलत, पुरै गलत भन्ने होइन, तर कसले किन कसरी त्यो भयो थाहा छैन, तर त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो त उहाँको स्वविवेकले निर्णय गर्ने कुरो हो नि त, होइन। भनेपछि आफूभन्दा माथिल्लो तह हुँदा हुँदै, होइन, मैले आफै त्यसरी सिग्नेचर होल्डर भएँ भने त्यो त संस्थाको त बदनामै हो नि त, त्यो पनि एक हिसाबले त, होइन। संस्था नमानेको, होइन, नमानेको असहमति छ भन्ने नै हो नि त, होइन।
अथवा आफूले हो संस्था प्रमुखलाई नमानेको,
अब ठिक छ, असहमति छ भने अब एउटा नोट अफ डिसेन्टहरू, होइन, गर्न सकियो नि त, त्यो त सकिन्छ। अनि तर अनि आफ्नो आइडीमा आफैले सिग्नेचर गर्न सक्ने हैसियत त होइन नि त। विधि यो चाहिँ फेरि मैले किन लेखेको भने उहाँहरूले अहिले विधि र विधानको भयङ्कर वकालत गरिराख्नु भएको छ नि, त्यो भएर मैले यो भन्नु खोजेको चाहिँ हो।
यो पनि विधिमा त होइन,
मैले आइन्द्र विक्रम मेघवाललाई मैले चाहिँ बदनाम गर्न खोजेको पनि होइन, र भएको कुरोलाई मैले किन भयो भन्ने विषयमा अहिले आउँदाखेरि चाहिँ विधिको विधान, विधि र विधानको कुरा गर्दाखेरि चाहिँ तर विधि त त्यो होइन होला नि त, होइन।
अलि एक्सप्लेन गरिदिएको कुरा हो।
भनेपछि त त्यो ठाउँमा पनि त उहाँहरूले अलिकति सोचेर हेर्ने भने हो, होइन, मैले गलत गरेँ भनेर त्यो चिजलाई रियलाइज गरेर मैले बुझिनँ होला, नजान्न पाइन्छ नि त।
हो,
उपमेयर भनेर सबै हरेकको कानुनको बुँदा बुँदा थाहा हुन्छ भन्ने त होइन नि त, हल्कासम्म नै थाहा हुँदैन।
पोख्त हुन्छ भन्ने त हुँदैन।
तर भइगएको कुरोलाई मैले चाहिँ यो अज्ञानताको कारणले मैले यो गरेँ भन्न त सकिन्छ नि त। अहिले त त्यो कुनै त्यसको त आएको छैन, भर्सन नै आएको छैन नि त, किन आएन त भन्ने विषयमा चाहिँ अब त्यहाँ गल्ती भएको थियो, होइन। नत्र भने त यदि त्यो त्यत्रो आरोप लाउँदाखेरि उहाँले आइडी चाहिँ त्यहाँ पछारिदिएको भए पनि भइहाल्थ्यो, यदि होइन हो भने।
तपाईँको भनेको मतलब चाहिँ असहमति मेयर हर्क साम्पाङसँग उहाँको पहिलेदेखि नै थियो, तर पछिल्लो कडी चाहिँ त्यही एउटा फेसबुकको स्ट्याटस सेयर गर्दा चाहिँ त्यो विस्फोट भएको मात्रै हो।
थियो भएको।
ए
अनि एउटा कुरो चाहिँ कस्तो पनि हो भने, किनभने अब सबैले अब एकदम दाजुभाइ भनिराखेको होइन, त्यो अब जनताहरूले, किनभने हर्क साम्पाङले भनेको छ नि, म पब्लिकको सेन्टिमेन्टलाई म बुझ्छु, होइन भनेर कति बेला भनेको थिएँ भने जब बालेन शाहसँग त्यस्तो नराम्रो त होइन, तर फोहोर भन्नेको कारणले गर्दाखेरि पुरा आरोप आयो।
हो हो, हल जोडी भनिरहेको हो।
आरोप आएपछि त्यहाँ बिचमा दूरी बढ्न थाल्यो, होइन। बढ्न थालेपछि पब्लिकहरूको डिमान्ड के थियो भने बालेन शाह र हर्क साम्पाङ मिल्नुपर्छ भनेर त्यो किसिमको सेन्टिमेन्ट पनि थियो नि त, भन्ने पछाडि ठ्याक्क, होइन, त्यो कुरोलाई कस्तो मजाले सेटल गरे नि त, होइन।
हो, जुट्नु हुँदैन भन्ने थियो।
अनि हो त्यो हो नि त, एउटा राजनीति गर्ने मान्छेले, एउटा नेतृत्वले बुझ्नु पर्ने नै त्यो हो क्या, पब्लिकले के माग्छ, के चाहन्छन् भन्ने कुरो मुख्य कुरो।
जनताले के चाहिरहेछ है, के चाहिरहेछ
फेरि अब नचाहिने चिज डिमान्ड गर्यो भने त त्यहाँ आफूले बुझ्नु पर्यो, त्यो चाहिने हो कि होइन भन्ने कुरो त मैले निर्णय गर्न सक्छु नि त, त्यो लेभलमा पुगेपछि त।
बुझ्नु पनि पर्यो।
भन्नु बित्तिकै अब उपमेयरले अन्जान बस भनेर भनिहाल्ने अवस्था पनि होइन क्या। उपमेयर जस्तोले अब एउटा आफूभन्दा सिनियरलाई चाहिँ नमान्नु भनेको त त्यो त ठुलो विडम्बना कुरो हो नि त त्यो। भनेपछि चाहिँ अहिले यो जुन सतै रूपमा आएर छरपष्ट भएको त हिजोदेखि हो, हिजो चाहिँ त्यो लुकिएर बसेको थियो, होइन। तर यो चाहिँ बाहिर कहिले त्यो के बढी बोइलिङ भएर त बाहिरै निस्किन्छ नि त, होइन, त्यसरी निस्किएको हो। अझै पनि केही बिग्रेको होइन क्या। त्यो मैले भने नि, उपमेयरले मान्छे मारेको पनि होइन, होइन, जघन्य अपराध गरेको होइन। अब त्यो भयो, त्यो चिज त एउटा रियलाइजेसन भन्ने चाहिँ हुनुपर्छ क्या मान्छे भएपछि त, किनभने नभए त मिलन बिन्दुमा पुगिन नि त।
यो पछिल्लो जुन धरानको चाहिँ राजनीतिक परिस्थिति बनिरहेछ नि होइन, बिग्रिँदो अवस्था, सम्बन्ध झन् अब बजेट ल्याएर मजबुत बनाउँदै जानुपर्ने होइन, अर्को आर्थिक वर्षको लागि बृहत छलफल गर्दै गर्नुपर्ने, यो चाहिँ सम्बन्ध झन् दरार आइरहेछ। मिल्ने बिन्दु के देख्नुहुन्छ तपाईँ?
र त मिल्ने बिन्दु चाहिँ हामी चाहिँ जनताको प्रतिनिधि हो भनेर त्यो दिमागमा रहनु पर्यो क्या।
हामी पार्टीबाट परिचालित निर्देशित होइन, हिजो एजेन्डा थियो।
पार्टीबाट होइन, केपी ओलीले के भन्छ, प्रचण्डले के भन्दैछ भन्ने विषयहरू चाहिँ पार्टीको कार्यालयमा जाँदा चाहिँ त्यो विषय रह्यो फेरि, होइन। पार्टीको कार्यालय आफ्नो आफ्नो पार्टीको छ नि कार्यालय अथवा पार्टीको कार्यक्रममा जाँदा चाहिँ त्यो विषय रह्यो फेरि।
त्यो ठिक छ। जब जनताको कार्यालयमा आउँदा चाहिँ हामी चाहिँ जनताको प्रतिनिधि हो होइन,
हिजो मैले त यो एजेन्डा बोकेको थिएँ।
जनताले के भन्दैछन् त, अघि कुरा आयो नि, जनताको माग के छ त होइन भने चाहिँ जनताको माग धरानमा नमिल तिमीहरू भन्ने हो त होइन नि त। त्यस्तो छ त। जनताले त मिल्नुहोस्, धरानको लागि काम गर्नुहोस्, सबैले काम गर्नुहोस् होइन, पसिना बगाउनुहोस् होइन भन्ने नै हो नि त। अनि जनताको इच्छा चाहना आकाङ्क्षा एकतिर छ, जनप्रतिनिधिको इच्छा र आकाङ्क्षा एकतिर छ, समस्या यहाँनिर हो क्या। अब भन्नु बित्तिकै चाहिँ मिलन बिन्दु भनेको चाहिँ हर्क साम्पाङले कहीँ कतै होइन मलाई घर बनाइदिए होइन, मेरो मान्छेलाई कुनै के गरिदिए अथवा यो गरिदिए भनेर त भनेको होइनन् होला होइन। धरानमा हुने जनताकै समस्याहरू यो गरौँ त्यो गरौँ होइन, यसमा चाहिँ अलिकति बजेट राखौँ भन्ने त हो होइन। अनि त्यो हो भने त आखिर त्यो बनिँदाखेरि कसको बनिँदैछ? जनताकै बनिँदैछ नि त। वडा अध्यक्षबाट बनिँदा पनि जनताकै बनिन्छ, मेरो हर्क साम्पाङबाट बनिँदा पनि जनताकै बनिन्छ भने त जित्ने त जनताले हो नि त होइन। तर यहाँ जिताउनु खोजिन्छ पार्टीलाई, व्यक्तिलाई। समस्या त्यहाँनिर छ क्या। समस्याको समाधान भनेको चाहिँ जनताको कार्यालयमा आउँदाखेरि होइन त्यो निकालिदिनुपर्छ क्या, सबै निकालिदिएर आउने हो। जे जे लाएको छन् नि, जे जे लाएको चिजहरू चाहिँ निकालेर सर्लक्क आउनु बित्तिकै त्यहाँ समाधान छ, अन्यथा हुँदैन।
समाधान छ।
भएन भने केही न केही त विधि त हुन्छ नि त, ठ्याप्पै नै भन्ने त हुँदैन होला होइन, केही न केही प्रक्रियाबाट हुन्छ। संसद कति महिना बन्द गरे तर विधि कति बेर उहरू त पास गरे त होइन, बिलहरू त धेरै पास भयो नि त, छ नि। तर भोलि वडा अध्यक्षहरूले जनप्रतिनिधिहरूले यो चाहिँ सम्पूर्ण समस्या चाहिँ हर्क साम्पाङले मात्रै हो भन्नु चाहिँ उहाँलाई छुट छैन होला, केही होला हर्क साम्पाङबाट पनि केही भएको होला होइन, तर सबै यो हर्क साम्पाङले बोक्नुपर्छ भनेर त्यति बेला भन्छन् भने चाहिँ अब के के उठाउँछन् जनताहरूले होइन। किनभने कतिपय कुरो मैले भने नि थाम्न सक्ने मात्रै प्रेसर चाहिँ थामिन्छ नि, जब थाम्न नसक्ने भएपछि त फुट्छ नि त। फुट्दाखेरि त अब बम त त्यही हो नि त नि होइन, एकदम प्रेसराइज गरेको हुन्छ, अनि फुटेपछि त त्यसले त अब कसलाई लाग्छ त्यो बमलाई के थाहा नि होइन, योलाई मात्रै लाग्छु भन्ने त भन्दैन बमले त, छेउछेउमा जो जो छन् सबै फुट्ने हो, लाग्ने हो होइन, दुर्घटना घाइते हुने हो। त्यो भएको हुनाले त्यो कुरोलाई मध्यनजर गरेर जनप्रतिनिधिहरूले काम गरेको राम्रो, त्यही भन्न चाहन्छु। र धरानमा भएका यस्ता थुप्रै संरचना छन्, सबै ठाउँमा गएर एकपल्ट हेर्नु होइन, सबै ठाउँमा गएर हेर्नु, त्यहाँबाट पनि केही कुरोहरू प्रश्न हुन्छ नि त होइन। हर्क साम्पाङले पो गलत गरिरहेछन् कि अथवा हामीले पो गलत गरेका थियौँ कि भन्ने त्यहाँबाटै निस्किन्छ नि त। Seeing is believing, seeing is believing.
समीक्षा गर्नु।
अब आउँदै नआउने यत्रो 2 वर्षमा होइन, 2 वर्ष भयो नि त यहाँ होइन।
भइसक्यो, बढी भयो।
अब हाम्रा पूर्व प्रतिनिधिहरू, पार्टीको प्रतिनिधि हिजो अस्ति भर्खर आउनु हुँदैछ भनेपछि उहाँले के बुझ्नुहुन्छ त भन्ने कुरो क्या होइन, देखेकै छैन त कहाँबाट बुझ्छन् त। अनि नबुझेपछि राम्रो कुरा आउँदैन होइन, नराम्रो कुरा आएपछि समस्या हुँदै जान्छ होइन। त्यो भएको कारणले समस्याको समाधान भन्छ नि, there are no problem only solutions भन्छ नि। सोल्युसन भनेको चाहिँ समस्या भएपछि मात्रै आउने हो क्या,
ल
सोल्युसन पछाडि हुन्छ क्या, पर कहीँ हुन्छ थाहै हुँदैन, पहिला त समस्या आउँछ क्या, अनि त्यति बेला चाहिँ अनि खोजिन्छ क्या त्यो सोल्युसनलाई।
समस्या आउँछ। भनेपछि अहिले समस्या अब देखिएको छ, तर सँगै सोल्युसन पनि
सोल्युसन छ, वरिपरि छ सोल्युसनहरू छ। अब त्यो सोल्युसन त खोज्नु पर्यो नि त, बोलाउनु पर्यो क्या, नबोलाउने भने चाहिँ बसेर त हुँदैन, केही न केही चाहिँ गर्नुपर्छ।
खोज्नु पर्यो। फेरि समस्या पऱ्यो भनेर चुप्प लगाएर बसेर भएन पक्कै पनि। हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
ल, thank you.